खै त हौ, किन को होस्ट उडाएको हो मलाई? केही छैन त्यता, न सेयर गर्न मिल्छ के हो यस्तो? नपढा भने हो कि के हो? उफ, खै के के पढा भन्नुहोस् त एकजनाले कसैले। ए, इन्डिरेक्टहरू हामीले सकायौँ। ल ठिक छ, त्यसो भएपछि गुणात्मक उपकरण भन्ने बाँकी हो। ओके, ल ठिक छ। ओपन मार्केट अपरेसन बाँकी छ, त्यो पढाएको होला अस्ति, खै मलाई थाहा छैन। ब्याङ्किङ क्लास पनि हुँदैछ होइन? ल अब मैले मेसेजहरू हेरिनँ है, म मेरो तरिकाले अगाडि बढाएँ। जस्तो ओपन मार्केट अपरेसन अलिकति पढाए हो अस्ति है। यो भने चाहिँ simply process of buying and selling government securities between central bank and BFIs थियो है। BFIs for management of liquidity in banking system भन्ने थियो होइन। ब्याङ्किङ प्रणालीमा रहेको तरलता व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाबीच यो सरकारी पत्रको खरिद बिक्रीको कार्य भने चाहिँ खुला बजार कारोबार भनेको थियौँ है। अनि त्यस पछाडि यदि अधिक तरलता छ भने, अधिक तरलता हुँदाखेरि तरलता रहेको अवस्थामा ऋणपत्र जारी हुन्छ है। इन एक्सेस लिक्विडिटी भएको बेलामा चाहिँ, एक्सेस लिक्विडिटी भएको बेलामा चाहिँ इस्यु हुन्छ भनेको थियो होइन। अनि अर्को चाहिँ तरलता अभाव, तरलता अभावको अवस्थामा यो चाहिँ खरिद गर्छ भनेको सेन्ट्रल ब्याङ्कले होइन। खरिद सर्टेज हुँदाखेरि, सर्टेज अफ लिक्विडिटी हुँदाखेरि चाहिँ पर्चेज हुन्छ भनेको थियो है। Purchase of government securities by central bank भनेको थियो। यो चाहिँ खुला बजार कारोबार हो भन्यो होइन। नेपालमा सबैभन्दा प्रभावकारी उपकरण कुन हो भन्दा पनि यही हो होइन। अब यसको मेथड्सहरू छ, यसको विधिहरू छन्, यसको मेथड्सहरू छन्। नम्बर 1मा रिपो भनेको थियो है। अब यो चाहिँ के हो भने यो चाहिँ short term liquidity injection, liquidity इन्जेक्सनको लागि इस्यु गरिने इन्जेक्सन है। तरलता, अल्पकालीन तरलता प्रवाहको लागि, तरलता प्रवाहको लागि जारी गर्ने उपकरण भयो होइन रिपो भने चाहिँ। अनि अर्को रिभर्स रिपो भनेको withdrawal of short term liquidity, यो भने चाहिँ अल्पकालीन तरलता प्रसोचनको लागि, अधिक तरलता भएको बेला प्रसोचनको लागि जारी गरिने भयो होइन। अनि पछाडि थर्ड भनेको डाइरेक्ट पर्चेज, डाइरेक्ट पर्चेज प्रत्यक्ष खरिद होइन, यसलाई प्रत्यक्ष खरिद भन्छ होइन। हो, यो भने चाहिँ मध्यकालीन तरलता प्रवाहको लागि है। Injection instrument which is use to inject mid term liquidity भन्ने हो भने। अनि अर्को चौथो चाहिँ डाइरेक्ट सेल है, यो चाहिँ आउटराइट सेल पनि भन्छ, प्रत्यक्ष बिक्री भन्छ यसलाई होइन, प्रत्यक्ष बिक्री भन्छ। यो चाहिँ के को लागि भन्दा मध्यकालीन तरलता, अधिक तरलता प्रशोधनको लागि, मध्यकालीन अधिक तरलता प्रशोचनको लागि है। Instrument which is issued to absorb excess liquidity of medium term. यो अक्षर दुई दिन नलेखेको त बेजोग भएछ त हौ, मिड टर्म। अनि अर्को चाहिँ हाम्रो पाँचौँमा यहाँ चाहिँ डिपोजिट अक्सन हो, बोल कबोल निक्षेप डिपोजिट कलेक्सन भन्ने पनि हुन्छ, निक्षेप सङ्कलन भनेको चाहिँ है। अब यो चाहिँ कुन बेला भन्दा ब्याङ्किङ प्रणालीमा दीर्घकालीन प्रकृतिको, ब्याङ्किङ प्रणालीमा दीर्घकालीन प्रकृतिको अधिक तरलता रहेको अवस्थामा सोको प्रशोचनको लागि, अवस्थामा सोको प्रशोचनको लागि जारी गर्ने उपकरण होइन। Instrument which is issued to absorb long term excess liquidity in banking system भन्न पाइयो है। यो चाहिँ long term excess liquidity in banking system भन्नुहोस् है त। Instrument which is issued to absorb or to withdraw long term excess liquidity in banking system भन्न पाइन्छ भने अर्को छैठौँ भने चाहिँ एनआरबी बन्ड भन्ने हुन्छ यो भित्र। यो चाहिँ एक वर्ष अवधिको है, यो चाहिँ ठ्याक्कै यस्तै ब्याङ्किङ प्रणालीमा एक वर्ष अवधिको अधिक तरलता रहेको बेलामा जारी गर्ने उपकरण भयो। Instrument which is issued to absorb excess liquidity of banking system up to 1 year is called NRB bond भनिन्छ। सो हेर्नु त यिनीहरू मध्येमा हाम्रो जति पनि छ यिनीहरू मध्येमा चाहिँ दुईवटा इन्जेक्सनको लागि रहेछ होइन। इन्जेक्सनको लागि चाहिँ दुईटा, एउटा चाहिँ रिपो, अर्को डिरेक्ट पर्चेज। यो दुईटा इन्जेक्सनको लागि, एउटा चाहिँ रिपो भयो होइन तरलता प्रवाहको लागि, अर्को चाहिँ प्रत्यक्ष खरिद भन्ने। यो दुईटा चाहिँ तरलता प्रवाह गर्छ प्रवाहको लागि भने, अरू चाहिँ तरलता प्रशोचनको लागि विथड्रलको लागि चाहिँ रिभर्स रिपो होइन, डाइरेक्ट सेल भयो, त्यस पछाडि डिपोजिट कलेक्सन भयो, अनि एनआरबी बोन्ड। यो चाहिँ के को लागि रहेछ? प्रशोचनको लागि तरल। अब यो यिनीहरू मध्येमा यो रिपो चाहिँ के हो? अधिकतम 14 डेजको लागि। यो रिपो चाहिँ अधिकतम 14 दिन होइन। यो डाइरेक्ट पर्चेज भने चाहिँ यो 60 दिनसम्म तान्न पाइन्छ यसलाई। अब रिभर्स रिपो 14 दिन भयो, यो भने 60 दिनसम्म भयो, अब यो चाहिँ 90 प्लस डेजसम्म हुन्छ, यो भनेको चाहिँ 365 डेज भइहाल्यो। अब यो रिपो नै कहिलेकाहीँ एक वर्षको हुनसक्छ है, तर जेनरली यस्तो खालको स्ट्रक्चर हुन्छ यिनीहरूको है। यो चाहिँ ओपन मार्केट अपरेसन भित्रका इन्स्ट्रुमेन्ट्सहरू के हुन् भन्दा यिनी कुराहरू राख्नुपर्छ है। ल यो भयो। अब अर्को हाम्रो ब्याज दर करिडोर भन्ने बाँकी थियो होला, इन्ट्रेस्ट रेट करिडोर है, यसलाई पनि राख्नुहुन्छ ब्याज दर करिडोर। ल यो चाहिँ कस्तो हो भन्दा अल्पकालीन ब्याज दर लेखौँ है त, अल्पकालीन लेखौँ ल। अल्पकालीन ब्याज दरलाई निश्चित अधिकतम र न्यूनतम सीमाभित्र कायम गरी, सीमाभित्र कायम गरी अल्पकालीन ब्याज दरलाई निश्चित अधिकतम न्यूनतम सीमाभित्र कायम गरी सोद्वारा बजार ब्याज दर स्थायित्व सुनिश्चित गर्न प्रयोग गरिने उपकरण, प्रयोग गरिने संयन्त्रलाई ब्याज दर करिडोर भन्छ है। The mechanism which is used to stabilize market interest rate by ensuring short-term interest rate within a specific range of upper limit, upper and lower limit. So के गर्दो रहेछ भन्दा यसले अल्पकालीन ब्याज दर, जुन नेपालको अल्पकालीन ब्याज दर भनेर अन्तर ब्याङ्क दरलाई लिइन्छ है। अल्पकालीन ब्याज दर भनेको कुन इन्टर ब्याङ्क रेट हो। अन्तर ब्याङ्क दरलाई चाहिँ एउटा म्याक्सिमम र मिनिमम लिमिटभित्र राख्ने अथवा त्यसलाई स्टेबलाइज गर्ने के का उद्देश्यका साथ ब्याज दरलाई, बजारको ब्याज दरलाई स्थायित्वमा राख्ने उद्देश्यका साथ अन्तर ब्याङ्क दरलाई एउटा लिमिटमा राख्ने मेकानिजम भनेको के रहेछ? ब्याज दर करिडोर रहेछ है। So mechanism which is used to stabilize market interest rate by ensuring short-term interest. So what is short-term interest rate? Interbank rate, right? Therefore, it keeps interbank rate in between upper limit, which is bank rate, which is your bank rate, upper limit on bank rate, and lower limit, which is standing deposit facility rate है। यो दुईटा छ। अब यहाँ चाहिँ लेख्नुहोस् नेपालीमा, त्यसैले यसले अन्तर्ब्याङ्क दरलाई अधिकतम ब्याङ्क दर र न्यूनतम स्थायी निक्षेप सुविधा दर को बीचमा कायम गरी बजार ब्याज दर उतार चढाव नियन्त्रण गर्दछ, उतार चढाव नियन्त्रण गर्दछ, नियन्त्रण गर्दछ। ल, यति कुरा चाहिँ लेख्नु पर्यो। अब यसलाई डायग्राम जस्तोमा देखाए पनि हुन्छ है। भयो, लेख्नु भयो। ल, यो चाहिँ भयो। अब यसलाई चाहिँ डायग्राम जस्तो देखाउन मन लाग्यो भने चाहिँ यसरी देखाउँदा हुन्छ। यो चाहिँ अप्पर लिमिट भयो, यो चाहिँ अप्पर लिमिट भयो, यहाँ चाहिँ ब्याङ्क रेट राख्ने चलन छ होइन, माथिल्लो सीमा, अनि यो चाहिँ लोवर लिमिट भयो।
यहाँ चाहिँ एसडिएफ रेट राखिन्छ, तल्लो सीमा यो माथिल्लो सीमा भयो होइन। यो बिचमा चाहिँ पोलिसी रेट भनेर राखिन्छ, नीति दर भनेर। यहाँ चाहिँ पोलिसी रेट, हाम्रो चाहिँ रिपो रेटलाई के अरे रिभर्स रिपोलाई, सरी रिपो रेटलाई है त, रिपो रेटलाई चाहिँ हामीले पोलिसी रेट भनेर राख्छौँ र यो अन्तर ब्याङ्क दरलाई चाहिँ यो दुइटाको बिचमा मेन्टेन गर्नुपर्छ भन्ने बनायो कि म्याक्सिममभन्दा माथि जान नदिने, मिनिममभन्दा तल जान नदिने, यो दुइटाको लिमिटमा राख्ने भन्ने चाहिँ के हो संयन्त्र भन्ने चाहिँ हाम्रो ब्याज दर करिडोर भयो है। यसरी यो चाहिँ हाम्रो इन्टर ब्याङ्क रेट भयो। म्याक्सिमम बढ्दै भन्दा माथि बढ्न नदिने, घट्दाखेरि भन्दा तल घट्न नदिने, यदि बढ्छ योभन्दा माथि बढ्दैन, यो संयन्त्रलाई चाहिँ हामीले ब्याज दर करिडोर भनेर भन्छ है। सो यसरी अन्तर ब्याङ्क दरलाई यसरी म्याक्सिमम यो रेट र मिनिमम यो रेटको बिचमा राख्यो भने बजारको ब्याज दर पनि एउटा लिमिटभित्र बस्छ, जसले चाहिँ ब्याज दर स्थायित्व कायम गर्न सहयोग गर्छ भन्ने यसको बुझायो है। त्यो चाहिँ कथा हो यसको बारेमा, यति चाहिँ बुझ्नु पर्यो। अहिलेको लोवर लिमिट 3%, अप्पर लिमिट भने 6.5% होला है। यो अब नयाँ पोलिसी आए पछाडि रेटहरू नयाँ आइहाल्छ, त्यसमा ध्यान दिने। यो चाहिँ यो एउटा यो भयो। अनि अर्को कर्जा निक्षेप अनुपात भन्ने छ है। कर्जा निक्षेप अनुपात, credit to deposit ratio, credit to deposit ratio, यसलाई नै सिडी रेसियो भन्छौँ है। सिडी रेसियो भन्ने अब यो चाहिँ के हो भने कुनै पनि समयमा कुल निक्षेपबाट कर्जा प्रवाहको मात्रा, कुनै पनि समयमा बिएफआइको कुल निक्षेपबाट कर्जा प्रवाहको मात्रा, कर्जा प्रवाहको मात्रा जनाउने अनुपातलाई सिडी अनुपात भनिन्छ, सिडी अनुपात भनिन्छ हैन। The ratio which shows the capacity of lending, of BFIs from total deposit at a given time is called CD ratio है। कुनै पनि समयमा बिएफआइको कुल निक्षेपबाट कर्जा प्रवाहको मात्रा जनाउने अनुपातलाई के भन्छ? सिडी अनुपात भनेर भन्छ है। सो जति बढ्यो त्यति के हुन्छ, यो कर्जा प्रवाह बढ्छ। एनआरई बन्ड भने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो जसलाई जारी गरेर अधिक तरलता छ भने त्यसलाई प्रशोधन गर्छ, त्यो चाहिँ एनआरई बन्ड भयो। इन्ट्रेस्ट रेट करिडोर छुट्टै हो नि, ब्याज दर करिडोर छुट्टै हो। ब्याज दर करिडोर ओपन मार्केट अपरेसनको छवटा भइसक्यो त है, छवटा भइसक्यो ओपन मार्केट त छुट्टै होला है। अरू यो ब्याङ्किङतिर पनि पढ्नुपर्छ, सबै मैले पढाएर हुन्न नि त यो त है। कर यो कर्जा निक्षेप अनुपात है। अब यो सिडी अनुपातमा वृद्धि हुँदा, सिडी अनुपातमा वृद्धि हुँदा कर्जाको मात्रा बढ्नु गई तरलता प्रवाहित हुन्छ है। More liquidity is injected into the economy when there is an increased CD ratio भन्नुहोस् है। CD ratio, त्यसैले के रहेछ CD ratio भनेको? So CD ratio equals to total credit divided by total deposit सो यो जति हाई भयो होइन, यो सिडी रेसियो चाहिँ जति हाई भयो मनी सप्लाई त्यति नै हाई हुन्छ है। यो जति कम भयो मनी सप्लाई त्यति नै कम हुन्छ, यस्तो हुन्छ है यसको रिलेसन। अनि अर्को अझै जान्न मन लाग्यो भने चाहिँ रिफाइनेन्स सुविधा पनि जान्दा हुन्छ। यो भनेको चाहिँ केन्द्रीय ब्याङ्कले प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह गर्नको लागि प्रदान गर्ने सुविधा हो होइन। यो ब्याङ्किङतिर पढ्नु होला ल। पुनर्कर्जा सुविधा 5 थरीको छ है। कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, ऊर्जाजन्य क्षेत्रमा चाहिँ सजिलो तरिकाले कर्जा प्रवाह होस् भनेर सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई र कमर्सियल ब्याङ्कले चाहिँ त्यो टार्गेटेड सेक्टरलाई प्रोभाइड गर्ने लोन फेसिलिटी भन्ने रिफाइनेन्स सुविधा हो। यो ब्याङ्किङतिर पढ्नु होला, यता मेन्सन गर्दा चाहिँ हुन्छ है। एसएमइजलाई छ, रिस्ट्रक्चरिङ छ, अप्ठ्यारोमा परेकालाई 5 थरीको छ ल अहिले रिफाइनेन्स। अरू चाहिँ निर्देशिकातिरबाट अथवा ब्याङ्किङमा आउँछ, त्यतातिरबाट पढ्नु होला मजाले है। यो आइहाल्छ उतापट्टि। फर्मुला के भनिदिनु पऱ्यो, यहीँ छ त। यी कुल कर्जा बाई कुल निक्षेप, कर्जा निक्षेप अनुपात यहीँ छँदैछ। ल अब दोस्रोमा गुणात्मक उपकरणहरू हेरिहालौँ है त। सेकेन्ड टाइपको इन्स्ट्रुमेन्ट भनेको गुणात्मक अथवा प्रत्यक्ष उपकरण, qualitative instruments or direct instrument। अब इन्डिरेक्ट इन्स्ट्रुमेन्ट भनेको माथि हामीले टोटल कर्जाको मात्रा अथवा मुद्रा प्रदायलाई प्रभाव पार्छ भने अब यसले कर्जाको वितरण है, यसले चाहिँ अब कर्जाको वितरणमा है, लगिरहेको अर्थतन्त्रमा कर्जाको वितरणलाई प्रभाव पार्ने, अर्थतन्त्रमा कर्जाको वितरणलाई प्रभाव पार्न प्रयोग गरिने उपकरणहरूलाई गुणात्मक उपकरण भनिन्छ। तपाईँहरू इक्जाम दिएर आइसक्नु भएको है, घर नजिकै थियो इक्जाम, अनि कस्तो भयो त नि यो ब्याङ्कको exam? The instruments which are used to regulate and control distribution of credit into different sector of economy are called qualitative instruments. Are called qualitative instruments. Different instruments which are used to regulate and control distribution of credit into different sector of economy are called qualitative instrument. एकछिन पछाडि पढ्दा मै बुझ्दैन, पढिहालौँ है। है, the instrument which are used to regulate and control distribution of credit into different sector of economy are called qualitative instrument and they can be presented below them. They can be presented below. हरियो ब्याङ्क एक्जाम बवाल होला नि त होइन? कैसा हुआ एक्जाम? ल ठिक छ। इङ्ग्लिस अलि अलि जाने हो भने त क्या सजिलो थियो क्वेसन है। अब अलिअलि इङ्ग्लिस त्यसैले जान्नुपर्छ भन्ने मेरो भनाइ सधैँ थियो है। अलिअलि मात्रै इङ्ग्लिस जाने पनि सजिलै हुन्थ्यो होइन, नत्र गाह्रो भयो होला। इङ्ग्लिस देखेर एलर्जी हुनेलाई चाहिँ बेजोक बनायो होला। उडानको चाहिँ त्यस्तो समस्या भएन होला, किनभने दुईवटा भाषामा क्लास हुन्छ नि त, त्यसैले त्यस्तो प्रब्लम चाहिँ नहुनुपर्ने हो। अब जहाँ नेपाली मात्रै दन्काउँछन् साथीहरूले त्यहाँ चाहिँ महाबेजोक भयो होला, केही क्वेसन बुझ्नुभयो साथीहरूले, एकदम से वक्त बदल दिया भयो। ठिकै छ, पास हुनु पर्यो त, मार्क्स त जोडिँदैन नि होइन, यो मार्क्स जोडिन्छ र यसमा जोडिँदैन नि है, नजोडिने भनेपछि मतलबै भयो भने पास भएर भइहाल्यो।
ल धेरैजनाको राम्रो भएको छ, खुसी लाग्यो, खुसी लागेर ल्यायो। ल पास भयो त भइहाल्यो नि। अब जो पास भयो फर्स्ट पेपरमा त्यसको नाम सेकेन्डमा निस्को, किनभने धेरै पास हुँदैन। प्रति व्यक्ति आम्दानीको डाटा त कन्फर्मै पढ्नुहोस् है, $15-17 भने होइन त, पढियो होला नि त, ट्याक्क लागियो पनि होला। ल अब अगाडि बढिहालौँ है। अर्थतन्त्रमा कर्जाको वितरणलाई प्रभाव पार्न प्रयोग गर्ने उपकरणलाई गुणा। अब यो भने चाहिँ कर्जा कुन क्षेत्रमा कति जाने, कुनमा बढी जाने, कुन अघि चाहिँ इकोनोमी भरि टोटल कर्जा कति बढ्ने या घट्ने भन्नेसँग थियो भने अब यो चाहिँ बढ्ने घट्ने भन्दा पनि कुन क्षेत्रमा कति कर्जा जाने भन्ने कुरासँग सम्बन्धित हुन्छ है त। सो it अब the instrument that we include under this type of instruments are those which can be used to affect the distribution of credit into different sectors of economy. So previously we have discussed those instruments which are used to regulate total volume of credit or money supply into the economy. कुल मात्रामा मनी सप्लाई बढाउने घटाउने वाला चाहिँ परिमाणात्मक भए भने अब गुणात्मक भने चाहिँ कुल मात्रामा नभएर वितरणलाई हेर्ने खालका है त। ल जस्तै अब यो क्षेत्रगत कर्जा सीमाङ्कन भन्ने हुन्छ एउटा सीमाङ्कन है त, सेक्टरल क्रेडिट सिलिङ भन्ने हुन्छ है त। यसले के गर्छ भन्दा लेखौँ त अर्थतन्त्रका विभिन्न क्षेत्र, यसको परिभाषा लेखौँ त, अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा प्रदान गर्नुपर्ने अधिकतम र न्यूनतम, अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा प्रदान गर्नुपर्ने अधिकतम र न्यूनतम कर्जाको मात्रा निर्धारण गर्ने उपकरणलाई अर्थतन्त्रका विभिन्न क्षेत्रमा प्रदान गर्नुपर्ने अधिकतम र न्यूनतम कर्जा निर्धारण गर्ने हो। तरल रिपो चाहिँ तरलता अभाव हुँदा, रिभर्स भने अधिक तरलता हुँदाखेरि हो। अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा अधिकतम र न्यूनतम कर्जा प्रवाह गर्नका निम्ति प्रयोग गर्ने उपकरणलाई क्षेत्रगत कर्जा सीमाङ्कन भनिन्छ। क्षेत्रगत कर्जा सीमाङ्कन भनिन्छ। प्राथमिकता प्राप्त क्षेत्रहरूमा न्यूनतम सीमा कायम गरिन्छ भने, न्यूनतम सीमा कायम गरिन्छ भने गैर उत्पादनमूलक क्षेत्रहरूमा अधिकतम सीमा कायम गरिन्छ। गैर उत्पादनमूलक क्षेत्रहरूमा अधिकतम सीमा कायम गरिन्छ। अब जस्तै कृषि क्षेत्रमा न्यूनतम, पर्यटन ऊर्जा क्षेत्रमा न्यूनतम होइन, एमएसएमइजमा न्यूनतम, अनि अधिकतम भनेको चाहिँ मार्जिन कर्जामा अधिकतम होइन, हाउसिङ लोनमा अधिकतम होइन, यस्ता खालका भेहिकल लोनमा अधिकतम हो। यस्तोलाई के भन्छौँ? क्षेत्रगत कर्जा सीमाङ्कन भन्छौँ है। The instrument which is used, the instrument which is used, the instrument which is used to set limit, to set maximum and minimum limit, to set maximum and minimum limit of credit to be disbursed, credit to be disbursed into different sectors of economy is called, credit to be disbursed into different sector of economy is called sectoral credit ceiling. Sectoral credit ceiling. The credit rationing भने नि है, क्रेडिट ऱ्यासनिङ भनेर सुन्नु भएको छ नि, यो त्यो पनि हो, क्रेडिट ऱ्यासनिङ भन्नुहुन्छ, सेक्टरल क्रेडिट सिलिङ भन्न पाइयो है। ल त minimum credit should be provided, minimum credit limit is fix लेख्नुहुन्छ है। Minimum credit ceiling is fixed for productive sector, minimum credit limit is fixed for productive sector such as agriculture, energy, tourism, MSMEs and so on. Minimum ceiling is fixed for productive sector and maximum ceiling is fixed for Unproductive sectors such as margin lending, vehicle lending, housing loan, and so on. Maximum ceiling is fixed for unproductive sectors such as margin lending, housing loan, vehicle loan, and so on. हो, त्यो त इङ्ग्लिस नेपाली एकैचोटि पढ्दाखेरि चाहिँ अलिकति फाइदा त्यो चाहिँ हुन्छ, शब्दहरू पनि थाहा हुन्छ। कति हो र पास मार्क्स मलाई थाहा छैन। अन्त रिटर्नमा त नेपाली आउँछ होला क्वेसन, अब इङ्ग्लिस आउँदैन होला। ल अब दोस्रो लेखौँ, अर्को लेखौँ, अर्को अब अर्को लेखौँ। दोस्रो individual credit regulation, individual credit regulation, व्यक्तिगत कर्जा नियमन, व्यक्तिगत कर्जा नियमन, व्यक्तिगत कर्जा नियमन लेखौँ है, व्यक्तिगत कर्जा नियमन। ल लेखौँ यसको परिभाषा। अर्थतन्त्रमा एनबिएलमा त इङ्ग्लिसमा बढी सोध्छ नेपाली भन्दा नि। अर्थतन्त्रमा व्यक्तिहरूले उपभोग गर्न सक्ने कर्जा, अर्थतन्त्रमा व्यक्तिहरूले उपभोग गर्न सक्ने कर्जा सहजीकरणका लागि, अर्थतन्त्रमा व्यक्तिहरूले उपभोग गर्न सक्ने कर्जा सहजीकरणका लागि प्रयोग गरिने, सहजीकरणका लागि प्रयोग गरिने व्यवस्था तथा नियमनलाई, सहजीकरणका लागि प्रयोग गर्ने व्यवस्था तथा नियमनलाई व्यक्तिगत कर्जा नियमन भनिन्छ। सहजीकरण गर्नका लागि प्रयोग गर्ने व्यवस्था तथा नियमनलाई व्यक्तिगत कर्जा नियमन भनिन्छ। उच्च मुद्रास्फीतिजन्य अवस्थामा, उच्च मुद्रास्फीतिजन्य अवस्थामा नियमनलाई कडाई गरिन्छ भने, उच्च मुद्रास्फीतिजन्य अवस्थामा नियमनलाई कडाई गरिन्छ भने समग्र माग घटिरहेको अवस्थामा नियमलाई सहज बनाइन्छ। उच्च मुद्रास्फीतिजन्य अवस्थामा नियमनलाई कडाई गरिन्छ भने, समग्र माग घटिरहेको अवस्थामा सहज बनाइन्छ। समग्र माग घटिरहेको अवस्थामा सहज बनाइन्छ। अब यसमा नियमन भने चाहिँ कर्जा धितोको मात्रा कस्तो हुने, धितोको क्वालिटी कस्तो हुने, कर्जाको अवधि कस्तो हुने, डाउन पेमेन्टहरू कति गर्नुपर्ने, यस्ता खालका नियमहरू हुन्छन् है। ल लेखौँ त, different provisions and rules, different provisions and rules identified for, different provisions and rules identified for consumption of individual credit facility, different provisions and rules identified for consumption of individual credit facility are called individual credit regulations. Is called भन्नुहुन्छ है, individual credit regulation is called individual credit regulation. Such regulation is eased, is eased भनेर सजिलो, eased when economy faces declining trend and they are restricted. भनेको त rule and regulation, they are restricted when economy faces higher inflation. They are restricted when economy faces higher inflation. ल इकोनोमीमा समग्रमा घटिराखेको रहेछ भने त्यो बेला सजिलै कर्जा दिने खालको गर्नु पर्यो है। अब त्यसैले अब अधिक लिक्विडिटी रहेछ भने चाहिँ त्यो बेला यसलाई कडाइ गर्नु पर्यो होइन। अनि त्यस पछाडि मार्केटमा चाहिँ लिक्विडिटी कम छ, एग्रिगेट डिमान्ड घटिरहेको छ, इकोनोमिक एक्टिभिटीहरू चाहिँ विक भएको छैन, त्यो बेला चाहिँ यसलाई बढाउनका लागि रेगुलेसनलाई पुवर बनाउनु पर्यो, लिबरल बनाइदिनु पर्यो भन्नु खोजेँ है। ल एउटा यो भयो। अनि अर्को मार्जिन आवश्यकता, मार्जिन रिक्वायरमेन्ट, मार्जिन आवश्यकता लेख्नुहोस् है। ल यसको पनि परिभाषा लेख्नुहोस् मार्जिन आवश्यकताको पनि। कुनै पनि समयमा, कुनै पनि समयमा, कुनै पनि समयमा कर्जाको यसरी धितोको बजार मूल्य र कुनै पनि समयमा धितोको बजार मूल्य र कर्जा प्रवाहको मात्रा बीचको अन्तरलाई, कुनै पनि समयमा कर्जाको धितोको बजार मूल्य र कर्जा प्रवाहको मात्रा, धितोको बजार मूल्य र कर्जा प्रवाहको मात्रा बीचको अन्तरलाई मार्जिन आवश्यकता भनिन्छ। कुनै पनि समयमा धितोको बजार मूल्य र कर्जा प्रवाहको मात्रा बीचको अन्तरलाई मार्जिन आवश्यकता भनिन्छ। The gap between market value of collateral, the gap between market value of collateral and total volume of loan, gap between market value of collateral and total volume of loan at a given time is called margin requirement. At a given time is called market requirement. Your margin requirement, sorry, market requirement, margin requirement, है, is called margin requirement. If it increases, then it reduces. If it increases, then it reduces lending of money into the market. It reduces lending of money into the market. And if it decreases, if it increases, then it reduces lending of money into the market. And if it is decreased, then it increases volume of money into the market. Therefore, it increases volume of money into the market. त्यसो भए कुन बेला बढाउने रहेछ, कुन बेला घटाउने रहेछ? इन्फ्लेसन छ भने यसलाई बढाउने रहेछ, एग्रिगेट डिमान्ड घटेर छ भने यसलाई घटाउनु पर्ने रहेछ है त। So gap between market value of collateral and amount of loan is called margin requirement. त्यो लेखियो, तपाईँहरूले भिन्नता लेख्नुभयो। ल, अर्थतन्त्रमा मुद्रास्फीतिजन्य अवस्थामा लेखौँ त। अर्थतन्त्रमा मुद्रास्फीतिजन्य अवस्थामा मार्जिन आवश्यकता बढाइन्छ भने, अर्थतन्त्रमा मुद्रास्फीतिजन्य अवस्थामा मार्जिन आवश्यकता बढाइन्छ भने सङ्कुचनात्मक अवस्थामा यसलाई घटाइन्छ। सङ्कुचनात्मक अवस्थामा यसलाई घटाइन्छ भनेपछि इकोनोमीमा आर्थिक गतिविधि कमजोर हुँदै गएको छ भने यसलाई के गर्नुपर्ने रहेछ? घटाउने। मार्जिन आवश्यकता घटायो भने धेरै लोन पाइन्छ, यो बढायो भने लोन कम पाइन्छ। त्यसैले आर्थिक गतिविधि कमजोर हुँदा लोन बढाउनु पर्ने भए भएर यसलाई घटाउनु पर्छ। र अलरेडी इकोनोमीमा बुम छ, एक्सपेन्सनको फेज छ, इन्फ्लेसनको प्रेसर आएको रहेछ भने अब मार्जिन आवश्यकता घटाउनु पर्छ त्यो बेला, किन लोन कम प्रवर्धन गर्नु पर्यो नि त, त्यसरी बुझ्ने है त। ल, अर्को प्रचार प्रसार लेख्नुहोस् त, अब पब्लिसिटी लेख्नुहोस्, पब्लिसिटी, प्रचार प्रसार। अब प्रचार प्रसार पब्लिसिटी। ल, यसमा लेखौँ त, वित्तीय प्रणालीको बारेमा जानकारी गराउन, वित्तीय प्रणालीको बारेमा जानकारी गराउन, कमा वित्तीय साक्षरता प्रवर्धन गर्न र वित्तीय प्रणालीको बारेमा जानकारी गराउन, कमा वित्तीय साक्षरता प्रवर्धन गर्न र वित्तीय स्थायित्व बढाउनका लागि है, वित्तीय प्रणालीको बारेमा जानकारी गराउन, वित्तीय स्थायित्व कायम गर्न र वित्तीय प्रणालीबारे विश्वसनीयता बढाउन, वित्तीय प्रणालीबारे विश्वसनीयता बढाउन सम्पन्न गरिने प्रचारमुखी कार्य यस अन्तर्गत पर्दछन्। सम्पन्न गर्ने प्रचारमुखी कार्य यस अन्तर्गत पर्दछन्। सम्पन्न गरिने प्रचारमुखी कार्य यस अन्तर्गत पर्दछन्। जस्तै तथ्याङ्क प्रकाशन, जस्तै तथ्याङ्क प्रकाशन, विभिन्न वित्तीय सूचनाको प्रकाशन, तथ्याङ्क प्रकाशन, विभिन्न वित्तीय सूचनाको प्रकाशन, लेख रचनाहरूको प्रकाशन, है, सोसल मिडियामा प्रकाशन, यस्ता खालका कुराहरू सबै यो भित्र पर्छन्। ल, जस्तो वित्तीय साक्षरता भनेर फेसबुकमा राखिरहेको हुन्छ, विभिन्न पोडकास्टहरू सञ्चालन गर्छ, विभिन्न आर्टिकल जर्नलहरू पब्लिस गर्छ, डेटाहरू स्टडी रिपोर्ट, प्रदेश वाइजको आर्थिक गतिविधिका रिपोर्टहरू यसले स्टडी गर्छ। यो सबै कुरा के का लागि त भन्दा पब्लिसिटीको लागि है। जति धेरै प्रचार प्रसार गर्यो त्यति नै धेरै के हुन्छ, यो चाहिँ यसले यो फाइनेन्सियल लिट्रेसी बढाउँछ, फाइनेन्स के हो भन्ने कुरा सिकाउँछ, फाइनेन्सियल सिस्टमको बारेमा यसले बताउँछ, अनि त्यहाँबाट चाहिँ अनियमितता कम हुन्छ, कन्फिडेन्स बढ्न थाल्छ, वित्तीय साक्षरता बढ्छ, यस्तो कुरा भन्न खोजेको है। इङ्ग्लिसमा लेख्यौँ यो।
इङ्ग्लिसमा लेखेन होला हैन। पब्लिसिटी भन्ने कुरा different activities performed for, different activities performed for informing about, different activities performed for providing information, different activities performed for providing information regarding, performed for providing information regarding financial system, comma, promotion of financial literacy, promotion of financial literacy, and enhancing confidence on financial system, financial literacy and enhancing confidence on financial system are considered publicity, are considered as publicity, are considered as publicity. So it helps to understand about, it helps to understand about financial system, it helps to understand about financial system, it helps to understand about financial system, and thereby making rational financial decisions. It helps to understand about financial system and thereby making rational financial decisions, rational financial decisions, rational financial decisions. Different data and report published by central bank, different data and reports published by central bank, different survey reports and other informative publications are an example of publicity, an example of publicity. ल अर्को मोरल प्रेसर लेख त, नैतिक दबाब लेख। यो त पब्लिसिटी बुझिहाल्नुहुन्छ, नैतिक दबाब लेख त, मोरल प्रेसर, नैतिक दबाब, मोरल प्रेसर लेख्नु त। ब्याङ्क तथा वित्तीय संस्थालाई, ब्याङ्क तथा वित्तीय संस्थालाई हो पब्लिसिटी गर्यो भने अनप्रोडक्टिभ स्पेन्डिङ चाहिँ गराउँदैन। अनप्रोडक्टिभ स्पेन्डिङ नभए पछाडि सेभिङ गर्छ मान्छेले, क्यापिटल फर्मेसन हुन्छ, त्यहाँबाट प्रोडक्सन बढ्छ, एग्रिगेट डिमान्ड कन्ट्रोल हुन्छ, सप्लाई बढ्छ, इन्फ्लेसन पनि कन्ट्रोल हुने भयो नि त होइन। ल मोरल प्रेसर अथवा नैतिक दबाब। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई, केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई अर्थतन्त्रको अवस्था बमोजिम, केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई अर्थतन्त्रको अवस्था बमोजिम कार्य सम्पादन गर्न, अर्थतन्त्रको अवस्था बमोजिम कार्य सम्पादन गर्न, अर्थतन्त्रको अवस्था बमोजिम कार्य सम्पादन गर्न प्रदान गर्ने निर्देशन तथा अनुरोध, प्रदान गर्ने निर्देशन तथा अनुरोधलाई, प्रदान गर्ने निर्देशन तथा अनुरोधलाई के भन्नु पर्यो? नैतिक दबाब भनिन्छ। अनुरोध तथा दबाबलाई नैतिक दबाब भनिन्छ। यसले व्यवस्थित वित्तीय प्रणाली निर्माणमा सहयोग गर्दछ। यसले व्यवस्थित वित्तीय प्रणाली निर्माणमा सहयोग गर्दछ। व्यवस्थित वित्तीय प्रणाली निर्माणमा सहयोग गर्दछ। लेख्नु त, moral pressure is defined as advices, comma, directions and request by the central bank. Advices, direction and request made by central bank to banks and finance institution, made by central bank to BFIs for effective operation according to economy, for effective operation according to situation of economy. Effective operation according to the situation of economy is called moral pressure. Is called moral pressure. Is called moral pressure. It is important for, it is important for, it is important for stabilizing, it is important for stabilizing financial system and enhancing confidence of public.
Enhancing confidence of public. तपाईँले 1 करोड घर राख्नुभयो भने एकै करोडको पैसा लोन पाइन्छ त? लोन 40 लाख पाइएला, मार्जिन रिक्वायरमेन्ट भने 60%मा है। ल यो बुझ्नुभयो नि मोरल प्रेसर। तपाईँहरूले ध्यान दिएर पढ्नुहोस् है, भोलिपल्ट क्लासमा त पढेर आउनुहोस् है भन्यो भने त्यो नैतिक रूपमा तपाईँलाई जिम्मेवार बनाएको है, त्यसो मोरल प्रेसर भयो। अर्को प्रत्यक्ष कारवाही लेख्नु त डाइरेक्ट एक्सन लेख्नुहोस्, प्रत्यक्ष कारवाही लेख्नुहोस्, प्रत्यक्ष कारवाही लेख्नुहोस् है, डाइरेक्ट एक्सन। केन्द्रीय ब्याङ्कको प्रत्यक्ष कारवाहीमा लेख्नुहोस्, केन्द्रीय ब्याङ्कको अनुरोध तथा निर्देशन पालना नगर्ने, केन्द्रीय ब्याङ्कको अनुरोध तथा निर्देशन पालना नगर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई, ब्याङ्क तथा वित्तीय संस्थालाई, ब्याङ्क तथा वित्तीय संस्थालाई कारवाही गर्ने कार्य यस अन्तर्गत पर्दछ। ब्याङ्क तथा वित्तीय संस्थालाई कारवाही गर्ने कार्य यस अन्तर्गत पर्दछ। यसले वित्तीय सुशासन कायम गर्न सहयोग गर्दछ। यसले वित्तीय सुशासन कायम गर्न सहयोग गर्दछ। यसले वित्तीय सुशासन प्रयोग गर्न कायम गर्न सहयोग गर्दछ। The disciplinary action taken against those institutions who violates, the disciplinary action taken against those institutions who violate, those institutions who violate directions and requests made by central bank, who violate provisions, comma, directions and request made by central bank is called direct action, is called direct action or direct action. It is important for, is called direct action. It is important for promoting financial, it is important for promoting financial discipline. It is important for promoting. Note यही हो भाइ, रेकर्डिङ हेर्ने चुप लगाएर सकिँदैन भने रेकर्डिङ हेर्ने भाइ, क्लासको नोट भन्ने कुरा होइन, मुखले लेखाइदिने हो, यही हो। दुनियाँलाई यही पढाइरहेको छु, तपाईँलाई फास्ट भयो। रेकर्डिङ के को लागि दिएको हो त भाइ? रेकर्डिङ सुन्ने भाइ, रेकर्डिङ है। It helps to promote financial discipline in the economy. वित्तीय सुशासन प्रबन्धन गर्न सहयोग गर्छ। ल यिनी कुराहरू लेख्ने है त, इन्स्ट्रुमेन्टका बारेमा लेख के के छन् भन्यो भने अप्रत्यक्ष प्रत्यक्ष यिनी कुरा भए। सो यसरी प्रत्यक्ष उपकरणले चाहिँ वितरणलाई प्रभाव पार्छ भने अप्रत्यक्षले चाहिँ कुल मात्रालाई प्रभाव पार्छ र अन्ततः यस्ता उपकरणहरूले मौद्रिक नीतिका उद्देश्य प्राप्तिमा सहयोग गर्दछ भन्न सकिन्छ है। So in this way monetary policy has direct as well as indirect instruments, where indirect instruments are important for managing overall money supply in the economy and direct instruments are important for regulating distribution of money supply, and ultimately both form of instruments are significant for achieving goals and targets, goals and objectives of monetary policy भनेर लेख्नुपर्छ है। कन्क्लुजन जस्तो कुरा भने त्यो लेख्नै पर्छ भन्ने छैन, हामीलाई थाहा छँदैछ यो कुरा। क्वान्टिटेटिभ एजिङ भने चाहिँ non conventional monetary policy instrument हो। त्यसमा चाहिँ के हुन्छ भने सेन्ट्रल ब्याङ्कले इकोनोमिक क्राइसिसमा गएको बेला होइन, रिसेसनको बेला चाहिँ सेन्ट्रल ब्याङ्कले प्राइभेट सेक्टरको इक्विटी, प्राइभेट सेक्टरको बोन्ड्सहरू, डिभेन्चरहरू पर्चेज गरेर पनि पैसा प्रवाह गर्छ, मनी इन्जेक्ट गर्छ, त्यसलाई क्वान्टिटेटिभ एजिङ भन्छ है। So quantitative easing is the mechanism in which central bank provides huge amount of funding even by purchasing private sector's bonds, private sector's debenture and private financial security and instruments. Normally के हुन्छ भन्दा गभर्मेन्टको सेक्युरिटी मात्रै सेन्ट्रल ब्याङ्कले पर्चेज गर्छ पैसा इन्जेक्सन गर्नको लागि। तर यदि इकोनोमीमा एग्रिगेट डिमान्ड घटिरहेको छ, इकोनोमिक ग्रोथ धेरै कम भयो, आर्थिक गतिविधि विक भयो भने त्यसलाई बाउन्स ब्याक गर्न, त्यसलाई प्रमोट गर्नको लागि सेन्ट्रल ब्याङ्कले चाहिँ प्राइभेट सेक्टरका फाइनेन्सियल सेक्युरिटीलाई पनि खरिद गर्न थाल्यो, त्यसलाई पनि पैसा दिने माध्यमको रूपमा प्रयोग गर्न थाल्यो, त्यसलाई चाहिँ क्वान्टिटेटिभ एजिङ भन्छौँ। यो चाहिँ नर्मली युज हुँदैन, रिसेसनको बेला युज हुन्छ है। परिमाणात्मक सहजता भन्छ त्यसलाई। बुझ्नुभयो होला केशवजीले, म तपाईँको क्वेसनको एन्सर दिएको ल। इन्स्ट्रुमेन्ट्समा चाहिँ यिनीहरू पढ्ने हो साथी हो होइन, त्यति खासै इम्पोर्टेन्ट त होइन है त, त्यसरी जानुपर्छ। ल जेरो जेरो त त्यस्तै हो, दिमागै जेरो भएपछि त कसरी बुझ्नु त हो।
अलिक स्लो होइन कि तपाईँहरू अलिक फास्ट हुनु पर्यो। कोलाट्रल बढाउने घटाउने होइन कि कोलाट्रलको कति पर्सेन्टेज यस्तो हो क्या। तपाईँले 100 करोड के भन्छ 1 करोड बजार मूल्य धितो भएको घर राख्नुभयो नि त, 1 करोडको घर, तर 60% मार्जिन रिक्वायरमेन्ट भनेको छ भने 40% चाहिँ लोन पाइयो क्या। धितोको बजार मूल्य र कर्जाको मात्रा बिचको ग्याप भने मार्जिन रिक्वायरमेन्ट हो। है, यो बढ्यो 50%बाट, यो 70बाट 80% भयो भने लोन कति पायो? 20 लाख लोन पाइयो होइन। यो 90% 10 लाख लोन पायो, यो घटेर 20%मा झऱ्यो, 80 लाख लोन पायो। बुझ्नुभयो अब? त्यो चाहिँ ग्यापलाई हामीले मार्जिन रिक्वायरमेन्ट भन्ने हो। यो फास्ट भयो भन्ने कुरा होइन कि रेकर्डिङ हेर्ने साथी हो मजाले। नयाँ आए पछाडि आउँछ फिचर्सहरू, के का फास्ट हुनु नि। यस्तो छ, क्षेत्रगत कर्जा सीमा भने 15% चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरमा छ होइन, 15% चाहिँ एमएसएमइजमा छ, 10% टुरिज्म र इनर्जी सेक्टरमा छ, 5% डिप्राइभ सेक्टरमा छ। यो चाहिँ मिनिमम कर्जा सीमा भयो है। यो चाहिँ निर्देशिकाहरूबाट पनि पढ्नुपर्छ, उता ब्याङ्किङमा पढ्नु होला। मिनिमम सीमा चाहिँ यस्तो खालको छ, यति दिनै पर्छ भन्ने खालको हो होइन, त्यसरी बुझ्ने। त्यही भन्ने जसलाई छिटो भए 20 पेज लेख्नु पर्यो। यसो छ क्या, तपाईँहरू इक्जाम आएको छ, धेरै एक्सप्लेनेसन थोरै भन्दैन, चाहिने कुरा भनेको छ। मैले कति कम्प्लेन गरेको हो, साह्रै गाह्रो हो बुझ्नु नै भएन भने उडानमा भन्नु न, अर्को सर राखिदिइहाल्नुहुन्छ नि। इकोनोमिक्स टिचर चेन्ज गर्नु पऱ्यो भन्नुहोस् बरु, त्यस्तो समस्या छ भने। र प्रचार प्रसार भने चाहिँ के हो भने वित्तीय साक्षरता बढाउन, वित्तीय प्रणालीको बारेमा जानकारी गराउन र वित्तीय प्रणालीप्रतिको विश्वसनीयता बढाउन चाहिँ विभिन्न प्रकारका प्रचारमुखी कार्य गर्छ नि सेन्ट्रल ब्याङ्कले। फेसबुक पेजमा चाहिँ उसले वित्तीय साक्षरता भनेर इन्फर्मेसनहरू दिन्छ, विभिन्न भिडियोहरू, पोडकास्टहरू, डाटाहरू निकाल्छन्, त्यसलाई प्रचार प्रसार भने हो। एक एक दुई दुई लाइन लेख्ने, धेरै नलेख्ने ल यिनीहरूको व्याख्या गर्दाखेरि। अबको स्ट्राटेजी भने पुराना क्वेसन्सहरू सब फेलिलिली आन्सर लेख्नु पर्यो, अरू केही गर्नु पर्दैन। पास हुने चाहिँ कन्फिडेन्ट छ भने पुराना क्वेसनको एन्सर बट्टाभट लेख्नु पर्यो है, पुराना क्वेसन्सहरूको एन्सर भट्टाभट लेख्नु पर्यो है त। ल अब मौद्रिक नीतिमा के चाहिँ पढ्न मन छ भन्नु त? मौद्रिक नीतिमा के चाहिँ पढ्न मन छ? यो पढ्न पाए हुन्थ्यो भन्ने केही छैन, म त्यही अनुसार पढाउँछु होइन, नत्र म अगाडि बढिहाल्छु नि फेरि। अब चाहिँ पुराना क्वेसन्सहरू यदि तपाईँलाई पास हुन्छु भन्ने लाग्छ भने पुराना क्वेसन चाहिँ मजाले हेर्नुहोस् है। पास्ट क्वेसन्सहरू नजान्ने चाहिँ केही पनि हुनु भएन नि है। नजान्ने क्वेसन चाहिँ के हुन्न, सब्जेक्ट म्याटर त पढाइसक्यो होला हौ मैले, पढाइसकेन मौद्रिक नीतिको विषयवस्तु। त्यही भने गाह्रो छ होइन, ठिकै छ, सबैलाई गाह्रो हो मैले गर्दा भने चाहिँ उडान भन्नु होला, नत्र त अब यसरी नै पढ्ने त अब के गर्नु त। यहाँ अब थरी थरीका विद्यार्थीहरू हुन्छ, यति स्पिड गर्नु भने त बेजोग पो हुन्छ त हौ। ठिक छ, मोनिटरी पोलिसी मेकिङ हुँदैन, फर्मुलेसन हुन्छ, म सबै सिकाउँछु ल भोलि। त्यसो भए मोनिटरी पोलिसी फर्मुलेसन कसरी हुन्छ भन्ने सर्टकटमा सिकाउँछु है। ओल्ड is गोल्डबाट ल्याउने पुराना क्वेसन चाहिँ कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ एउटा ओल्ड is gold भन्ने पाइन्छ बजारमा, त्यहाँबाट है। है त ल यति पढ्नुहोस्, म भोलि मोनिटरी पोलिसीको बाँकी दुई तिनवटा कुरा तपाईँहरूलाई सिकाउँछु। यसका लक्ष्य भने के हुन् भन्ने सिकाउँछु, यसको संरचना सिकाउँछु अलिअलि होइन, फ्रेमवर्क। अनि त्यो ट्रान्समिसन मेकानिजम पढ्नु चाहिँ पर्दैन, म अलिअलि बुझाउँला भोलि है। त्यो चाहिँदैन असिस्टेन्ट लेभलमा, तर अलिअलि बुझाउँला म। च्यालेन्जेस आइफोन भाइ हो कि बहिनी हो, मैले सिकाइसकेँ ल। सीमा बहिनी भनौँ कि म्याडम भनौँ कि दिदी भनौँ, नरिसाउनु होला, त्यो फिस्कल पोलिसी नपढे के का इन्टर रिलेसन हौ है। ल धन्यवाद।
यो ललितालाई 2 हप्तामा अर्को पोलिसी आउँदैछ, ललितालाई 81 82 चाहियो है। या गजब डिमान्ड छ विद्यार्थीहरूको। ल धन्यवाद। कारणका चुनौती भने अर्थतन्त्रका चुनौती लेख्ने, वित्तीय साक्षरता कमजोर रहेको, ट्रान्समिसन मेकानिजम कमजोर रहेको है, त्यस पछाडि ब्याङ्किङ च्यानल देशव्यापी रूपमा पर्याप्त नरहेको, वित्तीय सेवाको पहुँच प्रभावकारी नरहेको, वित्तीय समावेशतामा कमजोरी रहेको, अनौपचारिक अर्थतन्त्र रहेको है, त्यस पछाडि नागरिक चेतनाको कमी रहेको, यस्ता यस्ता कुरा लेख्ने। मुद्रास्फीति माग पक्षबाट मात्र नभएर सप्लाई साइडबाट पनि आउने, यिनीहरू कारणका चुनौती भनेका है। ए त्यो टाइम चेक गरेर तपाईँको एन्सर दिन त छैन त हौ आरुषिजी मसँग है। ल धन्यवाद। त्यो उडान भन्नलाई उडानले चेक गराइहाल्छ नि, त्यो त मैले चाहिँ भ्याउँदैन है तपाईँहरूको क्वेसन चेक गरेर एन्सर भन्न चाहिँ है। अब उडानले चेक कसै न कसैलाई चेक गराउँछ, त्यो त अब भन्नु पर्यो तपाईँहरूले, यसो यसो गरिदिनु पर्यो उडानज्यू भनेर है। त्यस्तो छ। ल ल, thank you everyone, good night. भोलि मोनिटरी पोलिसी सक्नुपर्छ, पर्सि र निपर्सि फिस्कल पोलिसी, त्यस पछाडि एउटा क्लास इन्टर रिलेसन, अनि बल्ल सकिन्छ यो। र जहाँ जाँदा पनि यी कुराहरू चाहिँ काम लाग्छन्, अफिसर लेभलदेखि माथिल्लो तहसम्म काम लाग्छन्, अलिअलि चाहिँ जाने हुनुपर्छ है त। ल thank you. ल।